नमस्कार दर्शक बिनहरू, कञ्चन तिमिल्सिनालाई न्याय दिनको लागि तपाईहरू सहमत हुनुहुन्छ भने हामीलाई लाइक गरेर सहमति जनाउनुहोला र तपाईले मनमा लागेका केही कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। यतिखेर मानव अधिकार आयोगमा पुगेर कञ्चन तिमिल्सिनाकी आमाले न्यायको लागि प्रक्रिया अगाडि बढाउनु भएको छ र मानव अधिकार आयोगले पनि छानबिन गरेर मानव अधिकार हनन भएको घटनालाई आफूले छिट्टो सूक्ष्म तरिकाले अध्ययन गरेर कानुनी दायरामा ल्याउने पक्षमा मानव अधिकार आयोग अगाडि बढिरहेको छ कञ्चन तिमिल्सिनाको यो केसमा। र तपाई कञ्चन तिमिल्सिनाको परिवारलाई हौसला स्वरूप तपाईले एक लाइक गर्न नभुल्नुहोला र तपाई सहमति हुनुहुन्छ भने पनि लाइक गर्न नभुल्नुहोला र कञ्चन तिमिल्सिनालाई न्यायको लागि तपाई एक ढिक्का तपाई हामी सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। अनिसाको परिवारले गल्ती गरे अनुसारको कानुनी कारबाही अथवा कानुनी प्रक्रियाबाट जस्तो कारबाही हुन्छ त्यो भोग्न चाहिँ अनिसाको परिवारलाई बाध्य हुनुपर्छ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनाको सहमतिमा हुनुहुन्छ भने हामीलाई लाइक गरेर हामीसँग जोडिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामीले केही समय अगाडि एउटा फलोअप रिपोर्ट तपाईको लागि बनाएका छौँ। यो फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अबको क्रममा फलोअप रिपोर्ट तपाईको लागि। हामी कञ्चन तिमिल्सिनाको मृत्युपछि कञ्चन तिमिल्सिनालाई कसरी न्याय दिन सकिन्छ भनेर हामी कानुनी परामर्श गरिरहेका छौँ र कञ्चन तिमिल्सिनाको परिवारलाई न्याय दिलाउनको लागि कञ्चन तिमिल्सिनाले जुन लेखेको पत्र र उनको मोबाइलमा भएका भोइस रेकर्डहरू, एसएमएसहरूलाई आधार मानेर अब कञ्चन तिमिल्सिनाकी मम्मीले मुद्दा दर्ता दायर गर्दै हुनुहुन्छ र अनिसाको परिवारलाई कुनै हालतमा पनि कानुनी दायरामा लानै पर्ने हुन्छ, किनकि एकजना जुवान छोरो गुमाउनु पर्दाको पीडा कञ्चन तिमिल्सिनाकी आमालाई कति पीडा रहेको छ। त्यसको जुन कञ्चन तिमिल्सिनाको मृत्युवरण भयो, उपचार गर्दा पनि लाखौं कोसिस गर्दा पनि उनलाई बचाउन सकिएन, तर मेन दोषी भनेको अनिसा नै ठहरिन्छन्। सँगसँगै उनको परिवार, अनिसालाई उनको परिवारले धेरै दबावमा पारेर उनलाई छुटाइएको, कञ्चनलाई धेरै दबावमा पारिसकेपछि उनले त्यो पीडालाई सहन नसकेपछि आत्महत्या गर्ने प्रयास गरेका थिए र अन्ततः उनको उपचारको क्रममा मृत्यु भइसकेको छ र मृत्यु भए पनि उनलाई न्याय दिलाउनु पर्छ भन्ने लाखौं दर्शकहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ र उनले न्याय पाउनु पर्छ भनेर लाखौं दर्शकहरूले, लाखौं युवा युवतीहरूले कञ्चन तिमिल्सिनाको परिवारलाई यतिखेर धेरै सपोर्ट गरिरहेका छन्। लाखौं दर्शकहरूले पनि कञ्चन तिमिल्सिनालाई न्याय दिलाएरै छोड्नुपर्छ भनेर आवाज बुलन्द गरिरहेका छन्। यो परिप्रेक्ष्यमा र कञ्चन तिमिल्सिनाको आमाले सप्रमाण सहित मुद्दा दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाउनु भएको छ र यसमा समर्थन गर्नको लागि तपाई हामी सबैले सुरुबाटै अन्तिमसम्म कञ्चन तिमिल्सिनाको लागि न्यायको लागि मम्मीलाई साथ दिनुपर्छ र हामी यसै गरी मम्मीलाई साथसँगै न्याय दिएर मात्रै यो हाम्रो अगाडि बढ्ने प्रक्रियालाई रोकिनुपर्छ। न्याय पाएनौ भने फेरि पनि आन्दोलन हामीले गर्नेछौँ। कञ्चन तिमिल्सिनालाई न्याय हामी दिलाएरै छोड्नेछौँ र वास्तवमा कुरो के हो त र अनिसाको परिवारलाई आत्महत्या दूषण मुद्दामा पनि उनलाई कानुनी प्रक्रियामा अगाडि बढाउन सकिन्छ। जुन अनिसाको परिवारले कञ्चन तिमिल्सिनालाई काठमाडौँबाट हामीले तपाईहरूलाई टिकोटालो गर्छौं, हामी स्वीकार्छौं भनिसकेपछि काठमाडौँबाट चितवन आइसकेपछि प्रहरी चौकी लगेर एउटा कागजमा सिग्नेचर गराएर छोटपत्र जस्तै गराएर उनीहरूलाई छुटाइएको थियो। त्यही पीडालाई सहन नसकेर कञ्चन तिमिल्सिनाले विष सेवन गरेर आत्महत्या गर्ने प्रयास गरे। अन्ततः उनी हस्पिटलमा 2 महिनाको उपचार पछि उनको अचानक मृत्यु भयो। बचाउने प्रयास गर्दा पनि उनलाई बचाउन सकिएन। त्यसकारण अनिसाको परिवारलाई आत्मदूषण मुद्दा पनि लाग्ने वकिलले पनि जानकारी गराइसक्नु भएको छ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनालाई हामीले न्याय दिनुपर्छ, दोषी उम्किनु हुँदैन, कानुनको कटघरामा हामीले उभ्याउनुपर्छ। त्यसकारण यतिखेर तपाई सबै हामी मिलेर कञ्चन तिमिल्सिनाको परिवारलाई साथ सपोर्ट दिनुपर्छ र मम्मी केही समयपछि सबै प्रमाणहरू जुटाइसकेपछि सबैसँग सरसल्लाह गरेर कानुनी लडाई लड्दै हुनुहुन्छ। त्यसकारण तपाई हामीले सबैले साथ दिनुपर्छ। कञ्चन तिमिल्सिनाको त्यो आत्माले शान्ति पाओस् र शान्ति त जुन दिन पाउनेछ कञ्चन तिमिल्सिनाले न्याय पाउनेछन्। अनिसाको परिवार जुन दिन कानुनी कटघरामा उभिनेछन्, दोषी ठहरिनेछन्, त्यही दिन बल्ल कञ्चन तिमिल्सिनाको आत्माले शान्ति पाउनेछ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जति सक्दो धेरै सेयर गर्नुहोला र हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी यस्तै फलोअप रिपोर्टहरू तपाईलाई प्रस्तुत गर्नेछौँ। केही समय अगाडि हामीले बनाएको एउटा फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कञ्चन तिमिल्सिनाको न्यायको लागि यतिखेर चारैतिर चर्चा चलिरहेको छ र काठमाडौँबाट पनि धेरै युवा युवती चितवन आइपुगेर कञ्चनको परिवारलाई भेट गरिसकेका छन् र यतिखेर सान्त्वना।
दिने प्रयास भइरहेको छ र कञ्चन तिमिल्सिनालाई जसरी पनि न्याय दिलाउनु पर्छ भन्ने लाखौं दर्शकहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ र कञ्चन तिमिल्सिनाको न्यायको लागि सबै एकजुट भएर फेरि पनि एउटा आन्दोलन गर्नुपर्ने सबैले आग्रह गरिरहनु भएको छ। र कञ्चन तिमिल्सिनाको मृत्युपछि यसको मुख्य दोषी को हो त भनेर पनि धेरैले जिज्ञासा राखिरहनु भएको छ। मुख्य दोषी काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा र कञ्चनलाई हामी तपाईलाई स्वीकार्छौं, टिकोटालो गर्छौं भनेर चितवन बोलाइसकेपछि उनी चौकीमा लगेर उनी एउटा कागजमा सिग्नेचर गराएर आजबाट हामी छुट्यौं भन्ने पारेर कञ्चनलाई त्यही चौकीमा राखेर अनिसालाई घर लिइसकेपछि 2-4 दिनपछि फेरि कञ्चनलाई त्यहाँबाट निकालियो र चौकीमा रहँदाखेरि पनि कञ्चनलाई पिटेको कुरा पनि तपाईहरू सबैलाई जानकारी भइसकेको छ। यत्तिकैमा कञ्चन तिमिल्सिनाले त्यो पीडालाई सहन सकेनन्। त्यसपछि आत्महत्या गर्ने प्रयास गरिरहँदा उनलाई उपचार गर्नको लागि तत्कालै हस्पिटल लगियो। हस्पिटलमा उनी 2 महिनाको उपचारपछि उनको एउटा अपरेसन भयो। अपरेसन भइसकेपछि उनी बाँच्छन् भन्ने धेरैलाई आशा लागेको थियो। त्यो आशा निराशामा परिणत भयो। सबैलाई रुवाएर कञ्चन तिमिल्सिना 2 महिनाको उपचारपछि अचानक उनको मृत्यु भइसकेको छ। र अब कसरी कानुनी लडाई लड्ने भनेर सबै यतिखेर चितवन कञ्चनको परिवार अथवा आमालाई भेट गरिसकेका छन् र कञ्चनको आमाले पनि आफूसँग भएको ती प्रमाणहरू उनीले आफूसँग सुरक्षित रहेको र कानुनी लडाई लड्दा यिनी प्रमाणहरू चाहिने भएको वकिल साहबको त्यो भनाइलाई उद्धृत गर्दै ती सपुत अथवा ती प्रमाणहरू सुरक्षित राखेको र कसैले कञ्चनलाई धम्काएको, म अनिसालाई माया प्रेम गर्छु र तैँले फोन गरिस् भने तँलाई सिद्धाइदिन्छु भन्ने भोइस रेकर्डहरू पनि कञ्चन तिमिल्सिनाको मोबाइलमा रहेको र सुरक्षित रहेको आमाले जानकारी दिनुभएको छ। कञ्चन तिमिल्सिनाको मोबाइलमा एसएमएसहरू र फेसबुकमा भएका कुराकानी र अन्तिममा लेखेर छोडेको एउटा पत्र पनि सुरक्षित राखेको र पत्र सबैलाई सार्वजनिक पनि गरिसक्नु भएको छ आमाले। र यतिखेर आमालाई सान्त्वना दिनको लागि लाखौं युवाहरू नेपालभरिबाट चितवन गइसकेका छन् र सान्त्वना दिँदै उनलाई कानुनी लडाई लड्नको लागि परामर्श भइरहेको छ। र सान्त्वना सँगसँगै कञ्चन तिमिल्सिनाकी आमालाई लाखौं दर्शकहरूले घाउमा मलमपट्टि लगाए जस्तो थोरै धेरै सहयोग पनि गरिरहनु भएको छ। त्यो धेरै थोरै सहयोगले पनि केही त्यो घाउमा मलमपट्टि लगाए जस्तो भइरहेको छ। र कञ्चन तिमिल्सिनालाई हामीले लाखौं प्रयास गर्दा पनि बचाउन सकेनौं। लाखौंले सहयोग गर्नु भएको थियो, तपाईहरु सबैलाई धन्यवाद दिन्छौं। लाखौं कतिजनाले ब्लड दिनु भएको थियो, तपाईहरुलाई पनि धन्यवाद दिन्छौं। बचाउने प्रयास गर्दा गर्दै पनि हामी कञ्चन तिमिल्सिनालाई बचाउन सकेनौं। बचाउन नसके पनि कञ्चन तिमिल्सिनाको न्यायको लागि तपाई हामी लड्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनालाई न्याय दिएपछि मात्रै उनको आत्माले शान्ति पाउनेछ, होइन भने उनको आत्माले तपाई हामी सबैलाई श्राप मिल्नेछ। किनकि एउटा अन्याय पर्दाखेरि न्याय माग्दा न्याय पाइएन भने त्यो आत्माले कहाँनिर शान्ति पाउनेछ र होइन र? दर्शकबिनहरू, कञ्चन तिमिल्सिनाको परिवारलाई हामीले साथ सपोर्ट दिनुपर्छ। कञ्चनलाई न्यायको लागि, कञ्चन तिमिल्सिनाको न्यायको लागि तपाई हामी एकचोटि फेरि जुटेर, हामी फेरि चितवनमै जुटेर सब परिवारसँगै हामी एकचोटि कञ्चन तिमिल्सिनाको न्यायको लागि हामी शान्तिपूर्ण आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। किनकि उग्र रूप लिनु हुँदैन। शान्तिपूर्ण आन्दोलन सँगसँगै हामी अगाडि बढ्यौं भने हामी त्यो लडाई हामी जित्ने निष्कर्षमा पुग्नेछौँ। हामीहरूलाई लाखौं दर्शकहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ र कञ्चन तिमिल्सिनालाई बचाउन पनि धेरै लाखौं दर्शकहरूले कति सहयोग गर्नुभयो, तर पनि हामी कञ्चन तिमिल्सिनालाई बचाउन सकेनौं। कञ्चन तिमिल्सिना सबैलाई रुवाएर गए, सबैलाई निराश बनाएर गए। यतिखेर कञ्चनको परिवारमा शून्य भएको छ। जुन अनिसालाई विवाह गरिसकेपछि जुन रमाइलो हुनुपर्ने थियो त्यो घरमा यतिखेर सुनसान छ। सबैको आँखामा आँसु बगिरहेको छ र सबैको आत्मामा ती कञ्चनहरू अगाडि आइरहेका छन् र ती कञ्चनहरू यसरी बितेर गए भन्दा पनि त्यो विश्वास नलाग्ने कुरा यतिखेर छ। कञ्चन तिमिल्सिनाको परिवारलाई साथ सपोर्ट गरेर हामी अगाडि बढ्यौं भने र कानुनी लडाई लड्यौं भने कञ्चन तिमिल्सिनाले पक्कै पनि न्याय पाउनेछन्। र हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिन्छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ, मनमा लागेका ती कुराहरूलाई कमेन्टमा लेख्नुहोला र धेरै लाखौं दर्शक सामु यो भिडियो पुर्याइदिनु होला। र हामी न्यायको लडाई एकचोटि लड्नै पर्छ। कञ्चन तिमिल्सिनालाई न्याय हामी दिलाएरै छोड्नुपर्छ। यो भिडियोलाई तपाईले धेरै मात्रामा सेयर गर्नुहोला, मन परे लाइक गर्नुहोला र तपाईले धेरै सेयर गरेर लाखौं सामु पुर्याइदिनु हुनेछ भन्ने हामी विश्वास लिएका छौं। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी न्यायको लडाई तपाई हामी सबै मिलेर लड्नेछौं। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाई हामी एक्लै लडेर हुँदैन, हामी सबै जुटेर हामी लड्यौं भने कञ्चन तिमिल्सिनालाई, कञ्चन तिमिल्सिनाको परिवारलाई हामी न्याय दिनेछौं। कञ्चनलाई त हामी लाखौं प्रयास गर्दा पनि हामी बचाउन सकेनौं, तर पनि कञ्चनलाई हामी न्याय छोड्नेछौँ र कञ्चन तिमिल्सिनाका फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दै जानेछौँ र अहिलेलाई हामी बिदा हुन्छौँ र एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँ हामी फेरि जुटेर एकचोटि न्यायको लडाईँ हामी लड्नै पर्छ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई।